प्यारी शबनम बहिनी, दिनभरि मेरो भिडियो कुर्यौ, दिनभरि फिटमिन भाइको भिडियो कुर्यौ, फाइनली भिडियो आयो है। फिटमिन भाइले एउटा भिडियो बनाएको, तिमी तडपेर रोएर आँखाभरि आँसु लिएर रातो बनाएर 10वटा भिडियो हालिसक्यो। उता फिटमिन भाइ चिलमा है, जे भए पनि हाम्रो भाइ हो नि त, कहाँ तिमीहरू जस्तो हो र? एउटा क्लास छ नि, एउटा लेभल छ क्या उहाँको, बुझ्यौ? अनि तैँले चाहिँ बिहान अमेरिकाको कुन चाहिँ दिदीबहिनीहरूलाई चाहिँ कुरा पुऱ्याइदिन भनेको थिइस्? मसम्म चाहिँ कुरा आइपुग्यो। गाइस, उहाँलाई एकदम डर लाग्यो रे, अब एकदम पिर पर्यो रे है। मैले चाहिँ उसको खोतालेको खोताले खोतालेको खोताले खोतालेको खोताले गरेको भएर अब उहाँले नेपाल आएर मलाई केस गर्ने रे है। त्यो पनि आँचल नाथ बहिनीको केस रिलेटेड उसले मलाई केस हान्ने रे हैन। सो मैले उसको बारेमा जतिवटा पनि भिडियो बनाएको छु पिन गरेर राखिदिएको छु ताकि उसलाई चाहिँ केस गर्न सजिलो होस् है। त्यो आँचल नाथको बारेमा भिडियो बनाउनको लागि त्यही तिम्रै दिदीबहिनीले भनेको थियो युएसबाट, र फिटमिन भाइ पनि युएसबाट। अब म नेपालबाट त म एक्लै थिएँ, अहिले त धेरैजना बोल्दै हुनुहुन्छ भने फेरि अर्को कुरा भन्छु है। भट्टराईको कुरा गरेको थिइस् नि होइन, एउटा भट्टराई त यहाँ फोटोमा राखिदिन्छु। तिम्रो अब अङ्कल हो कि काका हो कि भाइ हो कि दाई हो कि होइन, मामा हो कि फुपा हो कि पुसै हो कि के हो होइन, उहाँसँग राखिदिन्छु भट्टराईसँगको रिलेसन तिम्रो एउटा है। रिजन भट्टराई त छँदैछ है, रिगन अथवा रिजन ऊ त छँदैछ। उसको चाहिँ यति धेरै सम्पत्ति कुम्ल्याएर त चाहिँ सेन भाइसँग भागेको छस् है। अनि सेन भाइ तपाईँलाई पनि पाप लाग्छ के, त्यो जेठी बुढीलाई के गरेको त्यस्तो? यो त पैसामा बिक्ने भई, तपाईँ त पैसा कमाउने मान्छे, त्यो तपाईँको जेठी बुढी हुँदा हुँदा तपाईँले यसलाई पेट बोकाउने हो। फिटमिन भाइले त थोरै भनेको थियो, फिटमिन भाइले थोरै भनेको थियो। म भन्छु हजुरलाई सबै कुरा, यो प्रकाश श्रेष्ठ भन्ने भाइसँग बिहे गरेर पनि यो चाहिँ पैसाको पछाडि भागेर फेरि यता उता रिगनसँग त भयो भयो, एउटा अझै बङ्गाली पनि आउनु भएको छ है हामीसँग। प्रकाश श्रेष्ठ भाइको फेरि गर्लफ्रेन्ड, एक्स गर्लफ्रेन्ड प्रकाश श्रेष्ठ, उसको चाहिँ एक्स बुढा, प्रकाश श्रेष्ठ भाइको चाहिँ एक्स गर्लफ्रेन्ड पनि हाम्रो कन्ट्याक्टमा आउनु भएको छ। उहाँले चाहिँ यसको चाहिँ फेरि एउटा बङ्गाली बोयफ्रेन्ड पनि थियो अरे है। अनि त्यसपछि उसले चाहिँ घरमा सेनको बुढी छ भनेर थाहा हुँदा हुँदा सेम तुलसी अधिकारीले चिमोरियालाई गरे जस्तो यो प्रेग्नेन्ट भएको, प्रेग्नेन्ट भएर जबरजस्ती त्यो सेन भाइको घाँटीमा झुन्टेको, बुझ्नुभयो नि। लिगली म्यारिज थिएन पहिला, लिभिङमा थियो, अनि बल्ल लास्ट इयर नेपाल आएर यसले बिहा गरेको, दुईटा दुईटा बच्चा पाएर। के गर्नु त गर्नै पर्यो है। अनि जेठी बुढीलाई त यस्तो अलपत्र बनाएको, यस्तो अलपत्र बनाएको, बिचरा जेठी बुढीले सबैलाई ब्लक गरेछ। तर हेर्नु न, युएसमै पुगिसक्यो कि जेठो बुढा पनि युएसमा, जेठी सौता पनि युएसमा। अब यस्तो सौता त यसको कति छ कति छ के, बुझ्यो? फिटमिन भाइसँग त नदाज होइन, तेरो अनुहारबाट देखिरहेछ त दिनभरि पनि सुत्दैनस्, रातभरि पनि सुत्दैनस्। जब हामी चिल गरेर बसेको हुन्छ, आफ्नो काम गरेर बसेको हुन्छ, त चाहिँ त्यही भिडियो अब के भन्छ, अब के भन्छ, ला अब मेरो के कुरा आउँछ ला भनेर कहिले रुन्छस्, आँखाभरि फिटमिन त्यो फिटमिन गर्छस् होइन। तेरो आँखा रातो छ कि, त्यो आँखा त अलिक सेतो बनाएर मुखसुख धोएर भिडियो बनाए हुन्थ्यो। तँ रोको पुरै छरपष्ट थाहा भएको छ, बुझिस्? त जति नै म स्ट्रङ हुँ यस्तो यस्तो गरे पनि नि तेरो अनुहार सुकिसकेछ, बुझिस्? यत्रो मोटी मसँग मेरो बारेमा बोल्ने बेलामा पहिला चाहिँ तेरो गाला पुटुस पुटुस थियो, अहिले चाहिँ त्यही संस्कृति जस्तो यस्तो भइसकेछ। अनि यतापट्टि त्यो तेरो बुढा कलेक्सन टिमको त्यो अर्को के रे त्यसको नाम चाहना, ओ my God, त्यसको त झन् मेरो नाम लिएपछि भ्युज आउन थालेपछि त्यसको स्पा पनि अलि बढी चल्न लाग्यो क्या हो है। सो यस, म चाहिँ क्लब जेनेभोमा छु। अब त पाखेहरूले त फेरि क्लब भनेको डिस्को हो, क्लबै थाहा छैन। This is Club Genevo है, one of the most popular अनि मोस्ट ब्युटिफुल ठाउँ इन बुटोल है। हजुरहरू पनि आउनु होला।
रुमहरू यस्तो राम्रो छ हैन, बाहिरको एम्बियन्स पनि एकदम राम्रो छ, यहाँको सर्भिस पनि एकदम राम्रो छ, फुड पनि एकदम राम्रो छ, एकदम पिस छ, एकदमै क्लिन छ। अब क्लिन त भन्नै पर्दैन है, यहाँको टोयलेटहरू बाथरुमहरू नेक्स्ट भिडियोमा देखाउँछु है। हस्त धन्यवाद। राधे राधे। शबनम महत, शबनम भट्टराई, शबनम श्रेष्ठ, शबनम बेङ्गली, शबनम थारू, शबनम।
बाउ होइन अरे के? मैले अस्ति नै भनेको त, बाउ त कहाँ हो त? बाउको त खुसी तैँले सबै खाएर सिधाइदिइहालिस्, अनि कहाँ हुनु त बाउ मेरो? अनि बाउ होइन भने त्यसमा मेरो के मतलब त? आमाको प्रब्लम हो नि त, बाउ हो कि होइन त्यो मेरो प्रब्लम होइन नि त। मेरो बाउ मेरो हजुरबाउको हिसाब थोरै मैले गर्ने हो। तँलाई के प्रब्लम भयो भन त ढोङ्गी? होइन, तँलाई प्रब्लम चाहिँ मसँग हो कि मेरो बुढासँग हो कि मेरो बाउसँग हो कि मेरो आमासँग हो, के हो भन त ढोङ्गी? प्रेडिक्सन गरेर निकाल्न। घरि मेरो बाउ होइन, घरि मेरो भाइ होइन, मेरो जेसुकै होस् नहोस् यहाँ मेरो कुरा को गर्न आएको छ? मैले कोसँग बिहे गर्नु पर्यो आएर मेरो खानदान देखाउनको लागि? यहाँ त तँ ढोङ्गी हो, त खत्तम हो, त्यो प्रेडिक्सनवाली होइन, त मेनिफेस्टेसन काउन्सिलर होइन, त पोजिटिभ छैन भन्ने कुरा हो के। यो कुरा पोइन्ट आउट गर्न खोजेको हो। यहाँ मेरो बाउ होइन, मेरो गाउँ होइन, मेरो घर छैन, म फुटपाते हो, मेरो कोही छैन, मेरो छोरी होइन, मेरो बुढा होइन, मेरो बाउ होइन, मेरो काका होइन। यहाँ मेरो सम्बन्ध ल्याउनु खोजेको होइन नि। आमामा आफ्नो कुरा खोइ विपिन जोशी रिलिज हुन्छ भन्थिस् त। सुदन गुरुङ तैँले कति कुरा बोलेकी छस् भन् त? हो यो कुरा त ढोङ्गी होस् भन्न खोजेको र तमाम मान्छेले यो कुरा बुझिसकेको छ, पत्याइसकेको छ, बुझिस्? तैँले मेरो past life, nobody can control past life. मेरो पास्टमा के के भयो भयो नि, तेरो पास्टमा भएन? तेरो दुईटा बुढा थियो कि थिएन? तैँले पास्टमा केही गर्न सकिस्, चेन्ज गर्न सकिस्? सकिनस् नि। तेरो कान्छा बुढाले तँलाई थुथु गर्छ। मलाई मेरो पास्टले थुथु गरेको लिएर आएर देखा त। कुरा मिलेन, सेपरेट भयो, सक्यो। We can divorce, divorce same होइन। एकैचोटि दुईटा तिनटा बुढा ल्याएर राखे पो गलत हो त। बुढा हुँदा हुँदै अर्कोसँग गयो भने पो गलत हो त। त्यो कुरा ल्याएर देखा न। त्यो फिटेले जे भन्नु त्यही कुरा पत्याउने, त्यसले त सबैलाई त्यही स्टोरी भन्छ। तुषालाई पनि त्यही हो रे, म पनि त्यही हो रे, अस्ति अस्ति सुमिना पनि त्यही थियो, अस्ति त्यो खोइ को को सबै उसको लागि त्यही नै हो। उसले भनेको त अहिले कसैले नै पत्याउँदैन कि। सो तिमीहरूले भन्दैमा हुने होइन, लिएर आऊ, को लिएर आउँछौ केटी, भिक्टिम, रियल भिक्टिम लिएर आउँछ भने के यसरी यो बोलेर बाउ होइन, नाम भनिदिउँ, थर भनिदिउँ, तैँले यसरी नै ब्ल्याकमेल गर्थिस् है। त्यो जो जो मान्छेहरूको पैसा खाएकी छस्, दिदी मेरो पैसा फिर्ता दिनु, तपाईँले भनेको पुगेन भन्दाखेरि भनिदिउँ, त्यो केटालाई भनिदिउँ जसको बारेमा भनेको थियो। हो गाइज, एक्ज्याक्टली यही यसरी थर्काउने, केटा भयो भने केस गरिदिउँ भनिदिने, यस्तै हो है। यो ठग चाहिँ यस्तै हो। यसले यति धेरैलाई ठगेकी चाहिँ त्यही हो, मान्छे अगाडि आउन सक्दैन कि, किनकि यसले चाहिँ त्यो मान्छेलाई यसरी टार्गेट गर्छ, त्यसपछि त्यसको बोयफ्रेन्ड बुढा छ भने बुढा, बुढा छैन भने उसको फ्यामिली, उसको गाउँ, उसको साथीभाइलाई हेर्नु त, हेर्दा हेर्दै मेरो देवरसँग बुढा भनेर राख्दा थिएँ, हिजो मेरो भाइसँग ल्याएर राखिदियो। अनि भाइ भट्टराई हो तर राई कसरी? ए के मैले मेरो आमाले जन्माउनुपर्छ, मेरो बाउले जन्माउनुपर्छ मेरो भाइ हुनलाई? साइनो पर्दैन। उसको बाउ भट्टराई, ऊ भट्टराई भयो। आमामामामा पुरै के उसलाई एक एक त राँडी को होस्, तँलाई मैले हिसाब दिने को कसरी थर्के भयो, कसरी के भयो। रिगन भट्टराई, रिगन भट्टराई भन्छ यार, को रिगन भट्टराई को? ल मेरो बुढा प्रज्वल कार्की हो, निकालेर देखा। प्रज्वल कार्कीसँग मेरो लपरा त निकालेर देखा। खाते नि राम्रो ढोङ्गी राँडी, तँलाई मात्रै आउँछ बोल्नलाई? यसलाई केही यो न मेनिफेस्टेसन हो, न साइकिक रिडिङ हो, न यससँग भगवान्को एनर्जी छ, न पोजिटिभ एनर्जी छ। योसँग यही बोल्न सक्ने एउटा कन्फिडेन्टका साथ बोल्छ साला चाउरी, त्यही बोल्न सक्छ, त्यही बोल्न सक्ने रोगको मान्छेले फाइदा उठाइराखेको छ यसले। यो एक नम्बर कि दिमागको यो बिरामी हो, छिटो हस्पिटल जा, नत्र कुन दिन त नाङ्गे हिँड्नेवाला छ सेर। योभन्दा बेइज्जत त कसम कसैको नि भएको छैन होला हौ, आफ्नो बेइज्जत आफै गर्ने राँडी। तुलसा भन्दा मास्टर माइन्ड म हो रे के। अनि अस्ति आचलनाथको हत्या पनि योजनाकार म थिएँ। अलिक दिनमा यो ढोङ्गी राँडीले यो मेनिफेस्टेसनको होल स्क्याम पनि शबनमको आइडिया थियो, शबनमले मलाई यस्तो गर भनेको थियो, एक्चुली हामी मिलेको छौँ, हाम्रो चाहिँ यो प्लान थियो, शबनमले नै मलाई आइडिया दिएको, शबनमकै भिडियो हेर्दा हेर्दा मैले चाहिँ ठगेको भनेर भन्छ, लेखेर राख्नु होला है। अब अर्को कुरा चाहिँ सिरियस कुरा के गर्न चाहेँ भने आजभन्दा 13 महिना अगाडि चाहिँ म यही काउचमा बसेको थिएँ। यही काउचमा बसेर ममता केसको बारेमा टिभी हेर्दै मैले भनेको थिएँ कि द्याट एउटा मात्रै लाइफ पार्टनर ब्याड भयो भने चाहिँ जिन्दगी हेल हुन्छ भनेर भनेको थिएँ। त्यति कुरामै म भाइरल भएको थिएँ। त्यसपछि मैले आवाज उठाउन थालेको थिएँ, किनकि कति धेरैजनाले हो मेरो पनि यस्तो उस्तो भनिरहेको थियो। कतिलाई मैले सजेस्ट गरेँ, हुँदा हुँदा यति हेल्प गर्न पुग्यो कि हामीले यहाँबाट पैसा उठाएर डिभोर्स गर्नलाई पैसा पठाउँथ्यौँ कि लिटरली हामीले यहाँबाट ममता केसको जुन दिदी हुनुहुन्थ्यो नि, बिना दिदी, हामीलाई इन्फर्मेसन दिने, कोर्टमा जाने हो, उहाँसँग मिलेर मैले चाहिँ कन्सल्ट गराउँथेँ। यी अमेरिकामा पनि कति दिदीबहिनीहरू जसलाई चाहिँ डोमेस्टिक भाइलेन्स भएको थियो, अब्युज भएको थियो, उहाँहरूलाई हामीले हेल्प गर्थ्यौँ होइन। भित्रभित्रै मेसेन्जरहरूमा काउन्सिल गरेर बनिताकै टिकटक लाइभमाबाट पनि हामीले कति धेरैजनालाई हेल्प गऱ्यौँ होइन। म एकदमै इन्भेस्ट भएको थिएँ यस्तै कुराहरूले गर्दाखेरि। त्यही भएर अलिकति यस्तो हुने बित्तिकै म बोल्छु होइन। अब यो बोल्न सक्ने कहाँबाट पुग्यो होला त? म पहिला यस्तो थिइनँ, यसरी बोल्न सक्ने चाहिँ थिएन। बिचमा अलिकति म ऊ भएको थिएँ भनौँ न, दबिएकी थिएँ भनौँ होइन। तर एउटा लाइफमा सही लाइफ पार्टनर अनि त्यस पछाडि सही माइती सपोर्टर र राम्रो साथी भयो भने चाहिँ बोल्न सकिने रहेछ है। सपोर्टिभ हस्बेन्ड लाइफ पार्टनर नभएको भए यतिको यो लफडा नै हुँदैन, कन्ट्रोभर्सी नै हुँदैन। किन? किनकि म आफ्नै लागि आवाज उठाउन नसक्ने मान्छेले म अरूको लागि कसरी उठाउन सक्थेँ होला ल भन्नुहोस् त। अहिले त मैले यो मेनिफेस्टेसन गर्ने ढोङ्गी भनेको चाहिँ ढोङ हो, यो चाहिँ सही होइन, सबैजना अवेर हुनुहोस् भनेर सजेस्ट जुन गरिरहेको थिएँ, त्यो त म आफ्नो लागि बोलेर बोल्न सक्ने, आफ्नो हुन्छ नि आफ्नो स्ट्यान्ड लिन सक्ने भएर म अरूको लागि आएको छु नि त होइन। हो कि होइन भन्नुहोस् न? मलाई केही फाइदा थियो? को को चुपचाप ब्लक गरेको, ब्लकै गरेर बसेको थिएँ, त्यसले त मलाई ब्लकै गरेकी थिएँ होइन। म आफ्नो बिजनेस माइन्ड गर्न सक्थेँ, यसरी नै मान्छे को मऱ्यो, कहाँ मऱ्यो, कहाँ के भयो न्युज दिँदै मेरो जिन्दगी त गइ नै रहेको थियो। तर होइन, यो त ब्याड हो नि त, let me speak, सायद केही चेन्जेस हुनसक्छ, मान्छेको पैसा बच्छ। मेरो मम्मी पनि यस्तै ग्यास्ट्रिकको दबाई, आयुर्वेदिक दबाई भन्दै दुनियाँले ठगेका थिए, झाँक्रीहरूतिर लागेका थिए। मेरो मम्मी जस्तै दिदी बहिनी धेरै हुन्छ, भर्खरका बहिनीहरू पास हुन्छ, भिजा लाग्छ, बोयफ्रेन्ड फर्किन्छ भन्दै हुन्छ नि, होप गर्ने धेरै हुन्छ। सो यस्ताहरूको त्यो विकनेसलाई चाहिँ यस्ताले हतियार बनाएर नलुटुन् नठगुन् भनेर आवाज उठाएको थिएँ नि त। त्यही भएर यस्तो आवाज उठाउन सक्ने ब्याकग्राउन्डको लागि चाहिँ कि स्ट्रगल फेज धेरै हुनु पर्यो, कि आफूले पनि त्यही अनुसारको ठक्कर खाएर फेरि उठेको हुनु पर्यो, कि राम्रो लाइफ सपोर्ट हुनु पर्यो, जसरी पार्टनर होइन, आफ्नो फ्यामिली जुन चाहिँ मसँग एकदमै राम्रो छ है। सो म गल्ती भएको ठाउँमा I'm sorry भन्न म हिचकिचाउँदिनँ। मैले भने पनि छु नि पहिला होइन, एलिजीको केसमा नि मैले भनेको थिएँ नि I'm sorry मैले यसरी हर्ट गरेँ। अब बढ्दा बढ्दै कहाँसम्म पुग्यो कुरो, फेक आइडीहरूले धेरै नै अहिले जसरी त्यो फेक आइडी काजी थापा भन्ने अहिले सबनम भट्टराई भएर बसेको छ, फेक अकाउन्टले ट्रिगर गरेको हो नि त। त्यस्तै पहिला पनि यो कुरामा मान्छेलाई मारिदिन्थ्यो नि, पहिला त माला लाएर हार्दिक श्रद्धाञ्जली राखिदिन्थ्यो। त्यो कुराले ट्रिगर भएर मलाई के लाग्थ्यो, सबै उनीहरूले आयुजे फ्यान भनेपछि आयुजेले लगाएको होला त्यस्तो भन्थ्यो। त्यही भएर मैले त्योसम्म पुगेँ। तर पछि रियलाइज भयो ऊ त्यस्तो नराम्रो मान्छे होइन, एटलिस्ट मलाई केही हर्ट गर्न खोजेको चाहिँ होइन रहेछ है। सो मैले सरी पनि बनाएको थिएँ। इनफ्याक्ट मैले उसलाई टिकटकमा म्यासेज गर्नु कता पाएको थिएन, मैले इन्स्टाग्राममा म्यासेज गरिदिएको छु, अहिलेसम्म सिन भएको छैन। बट यस, गल्ती भएपछि सरी भन्नु जान्नुपर्छ क्या, त्यो चाहिँ म भन्छु पनि। तर यो कन्ट्रोभर्सीमा I am not sorry at all. ढोङ्गी थियो, ढोङ्गीलाई एक्सपोज गर्नु थियो, सक्यौँ पनि, अनि यति धेरै सपोर्ट पाएँ, I'm so thankful. अब एउटा बुढा कलेक्सन भन्छ नि, बुढा कलेक्सन चाहिँ म कस्तोलाई मान्छु भने जो चाहिँ एकैचोटि 4जना 5जनासँग रिलेसनसिपमा छ भने त्यस्तालाई भनिन्छ। तर मान्छे एउटा पास्टमा भयो, राम्रो भएन, सफल भएन, ह्याप्पी भएन, let's move out or let's move on, अर्को लाइफमा कन्टिन्यू हौँ भनेर त्यो लाइफलाई स्टप गरेर अर्को लाइफ आफ्नो लाइफमा बढ्छ भने त्यसलाई चाहिँ बुढा कलेक्सन भनिँदैन। तपाईँहरूलाई पनि बुढा कलेक्सन भन्लान् भनेर आफ्नो जिन्दगी अगाडि बिताउन सक्नुहुन्न भने प्लिज यस्तो कुरालाई ट्रस्ट नगर्नु र म यस्तो कुरालाई तपाईँहरू एन्करेज पनि नगर्नु कि भोलि गएर तपाईँको दिदी बहिनीहरूलाई यस्तो पर्दैन भन्न सकिन्छ? सकिन्न नि। म आफ्नै लाइफको लागि त भोलि के हुन्छ थाहा छैन, नोबडी नोज के, कसैले पनि आफ्नो सम्बन्धको ग्यारेन्टी दिन सक्दैन क्या यो हस्बेन्ड वाइफ भनेको। यो कन्ट्रोल यसले निकालिरहेको छ, के के निकालिरहेको छ, आउँदै जाओस्, म त्यसको आन्सर पनि दिन्छु। तर यो ढोङ्गी हो भनेर प्रायः जस्तोलाई थाहा भइसक्यो होइन। बिचबिचमा आउँछन्, घुस्छन्, भाइरल कुरामा, कन्ट्रोभर्सियल कुरामा यसो आफ्नो टिका टिप्पणी दिन आउँछन्। सबैजनासँग जुधेर सकिँदैन पनि होइन, सबैजनाको लागि म राम्रो हुनु परेको छैन पनि है। तर त्यो तिमीहरूले जो जसले चाहिँ पास्ट लाइफको ल्याएर पास्टमा भएको मेरो मान्छेहरूसँग हुन्छ नि, मान्छेहरूको बारेमा चाहिँ उटपटाङ बोल्छु भने चाहिँ त्यसमा चाहिँ म लिगली जान्छु र उनीहरू पनि लिगली जान सक्छ, जुन चाहिँ गइन्छ पनि। किनकि त्यो भनेको एकदम मलाई पो केही फरक पर्दैन, किनकि मैले कहिले म त्यो कुराबाट आएको, मैले सेयर गरिरहेकै कुरा हो नि त। तर कति मान्छेलाई चाहिँ आफ्नो कुराहरू यसरी प्लेटफर्ममा ल्याउन मन लाग्दैन। सो त्यस्तो मन नलाग्ने मान्छेको कन्सेन्ट बिना त्यसरी ल्यायो भने त तिमीहरूलाई त अफकोर्स लाग्छ, कानुन छ नि, नेपालमा छ, अमेरिकामा छ, जहाँ पनि छ है। So yes, thank you again. तर यो ढोङ्गी नारी चाहिँ ढोङ्गी नै हो है त। आज कति राम्रो देखाएको छ मेकअप गरेर।